हो भने यहाँ चाहिँ डाइमिथाइल फर्मामाइड पनि बनाउन मिल्छ, डाइमिथाइल फर्मामाइड पनि बनाउन मिल्छ बाबु। सबै स्ट्यान्डर्ड इक्जाम्पल हो यो सबै। जस्तै H C double bond O र नाइट्रोजनसँग म के गर्छु, यो दुईटा हाइड्रोजन छ नि, हाइड्रोजनलाई हटाएर चाहिँ म मिथाइल ग्रुप लगाउँछु। यो एमई भनेको मिथाइल ग्रुप हो। यसको नाम के भयो? यसको नाम भयो डाइमिथाइल फर्मामाइड। यसको नाम लेखिहाल, डाइमिथाइल फर्मामाइड। त्यही अनुसार डाइमिथाइल एसिटामाइड पनि बनाउन मिल्छ, अथवा सर्टमा यसलाई म डिएमएफ लेख्छु, डाइमिथाइल फर्मामाइड। त्यही अनुसार यो एसिटामाइडबाट पनि बनाउन मिल्छ है। यो इक्जाम्पलबाट क्वेसन सोध्यो भने यही नै सोध्यो मेनली चाहिँ। अथवा यहाँबाट पनि के गर, यो दुईटा हाइड्रोजनलाई हटाएर मिथाइल ग्रुप लगाइदियो, डाइमिथाइल एसिटामाइड पनि बनाउन मिल्यो। यो सबै के हो? यो सबै चाहिँ हाम्रो पोलार अप्रोटिक हो। त पोलार अप्रोटिकमा स्ट्यान्डर्ड इक्जाम्पल मेनली चाहिँ यो एसिटोन दिएर आउँछ, एसिटोन अथवा डिएमएसओ अथवा डिएमएफ, यो तिनवटा इक्जाम्पल गएका। यहाँसम्म क्लियर भयो? अगाडि बढौँ भन त।